त्यो ओली हो यार।
दर्शकबिन, म यतिखेर जाजरकोट सदरमुकाम खलङ्गाको यो बस पार्क परिसरमा छु। बस पार्कमा हिजो राति आगलागी हुँदाखेरि यो मोबाइल पसल चाहिँ क्षति भएको छ।
कर्णबहादुर ओली, सौरभ एन्ड गौरव पसल, यो पनि भन्नुपर्ने रहेछ यार तेरिका।
कर्णबहादुर ओलीको यो मोबाइल पसल
सौरभ एन्ड गौरव पसल।
क्षति चाहिँ भएको छ आगलागीले। र आगलागी किन भयो, कसरी चाहिँ यो अवस्था सिर्जना भयो भन्ने कुराको चाहिँ अध्ययन अनुसन्धान होला। तर पनि यो सौरभ एन्ड गौरव पसल यहाँ चाहिँ प्लास्टिकका आइटमहरू बिक्री गर्ने ठाउँ थियो। यो पसलमा प्लास्टिकका सामानहरू पाइन्थ्यो, प्लास्टिकका भाँडाकुँडाहरू राखेको देखिन्थ्यो। अनि त्यसपछि उतापट्टि यो सानो सटरमा चाहिँ मोबाइल पसल थियो। यो मोबाइल पसलमा त्यहाँ चाहिँ कुनै अब पूजा गरेको अगरबत्ती हुनसक्छ अथवा चाहिँ इन्भर्टरहरू सर्ट भएर अथवा वायरिङ सर्ट भएर नै यो आगलागी भएको अनुमान गरिएको छ। यसको चाहिँ वास्तविक कारण त पत्ता लाग्न सकेको छैन र पनि अब यहाँ चाहिँ यसरी चाहिँ आगलागी भएको देखिन्छ। अनि आगलागी भइसकेपछि यहाँबाट यो यतापट्टि छिमेकको पसल, यहाँनिर छिमेकीको त्यहाँ चाहिँ अर्को पानी पसल पनि थियो, पानीका बोतलहरू राखेको पसल। त्यहाँबाट त्यो पानीहरू चाहिँ मिनरल वाटर जो प्रोसेस ड्रिङ्किङ वाटर छ त्यसको बोतलहरू यहाँ चाहिँ पानी साँझको समयमा लाइन नभएको कारणले अनि त्यही बोतलहरू तानेर पनि सिधै बोतलभित्र फालेर पनि यो आगलागीलाई नियन्त्रण गर्ने प्रयास गरेको यहाँ स्थानीयले बताउनु भएको छ। जो यहाँ आगो नियन्त्रणका लागि खटिनु भएको थियो स्थानीय, उहाँहरूको भनाइअनुसार हामीले त्यहाँबाट पानीका बोतलहरू धेरै थिए, लगभग हामीले चाहिँ 50-60 पेटी चाहिँ पानीको बोतलहरू पनि यता भित्र फालेर चाहिँ आगो नियन्त्रण गर्ने प्रयास गरेका थियौँ भन्नुहुन्थ्यो। यहाँको अवस्था हेर्दाखेरि पनि त्यो देखिन्छ। र जाजरकोट सदरमुकाम खलङ्गामा पटक पटक डोजर देखि लगेर विभिन्न कुराहरूलाई चाहिँ अपडेट स्ट्यान्ड बाई राख्ने कुराहरू पनि यहाँ पटक पटक उठ्दै आएको छ। र सँगसँगै दमकल चाहिँ नगरपालिकाले ल्याउनुपर्छ भनेर पनि पटक पटक आवाजहरू उठ्दै आएको थियो। त्यही सिलसिलामा आज पनि धेरै मान्छेहरूले सामाजिक सञ्जालमा यो आगोको समाचारहरू, भिडियोहरू, फोटोहरू प्रकाशित भएपछि धेरैले चाहिँ दमकल नभएको स्थानीय सरकार भनेर के के भनेर लेख्नु भएको छ, अलिकति आक्रोश पनि व्यक्त गर्नुभएको छ। अब दमकलको लागि पनि आवश्यक पहल हुनुपर्छ जस्तो यहाँ चाहिँ अहिले सुनिन्छ आवाजहरू। यस विषयमा पनि अब स्थानीय सरकारले आवश्यक पहल त गरि नै राखेको छ। र यहाँ चाहिँ मोबाइल पसल भएको चाहिँ यही ठाउँ हो। यही कोलियामा सटर जस्तो बनाएर यहाँ चाहिँ मोबाइल पसल थियो र मोबाइल पसलबाट नै भित्रको चाहिँ ठाउँबाट त्यहाँ कोलिया छ एउटा, के अरे यतापट्टि एउटा सानो त्यो देख्न सकिन्छ, यो सानो ढोका जस्तो भित्र छिर्ने ठाउँ रहेछ, ढोका पनि होइन यो। यहाँबाट चाहिँ प्लास्टिकका सामानहरू भएको हुनाले त्यहाँबाट भित्र प्लास्टिकमा सरेर चाहिँ आगलागी भएको अनुमान गर्न सकिन्छ। यतापट्टि प्लास्टिककै सामानहरू भएको हुनाले चाहिँ जल्यो भन्ने चाहिँ यहाँ मान्छेहरूले भन्नुभएको छ। सटरहरू यहाँ चाहिँ अब यसरी चाहिँ जलेको देखिन्छ। हेर्नुहोस् प्रत्यक्ष यहाँ अवस्था यो छ। भित्र पुरै चाहिँ खरानी भएको छ, यहाँ कुनै पनि सामान काम लाग्ने अवस्थामा देखिँदैन। र हिजो आगलागी हुँदा यहाँसम्म चाहिँ क्षति पुगेको देखिन्छ।
पुरै चाहिँ पसलहरू यहाँ सौरभ एन्ड गौरव इलेक्ट्रोनिक पसल थियो, त्यो सबै जलेर पूर्ण रूपमा क्षति भएको छ।
यहाँ अहिले पत्रकार साथीहरू पनि पुग्नु भएको छ, हिजो राति पनि हुनुहुन्थ्यो।
इलेक्ट्रोनिक पसल
र अब यो मान्छेहरू हेर्नको लागि यहाँ यसरी आउनु भएको छ। यो प्रेसर कुकर पनि यसरी जल्या रहेछ, कति उ भयो होला आगोले। यो भित्रको सामान हो, त्यहीँबाट निकालेको सामान हो, तर सबै चाहिँ क्षति भएको छ। कहाँनिर हो भनेर तपाईँलाई खुल्लै लाग्न सक्छ। यो ठ्याक्कै हिल पार्क गेस्ट हाउस यता छ, यसको ठ्याक्कै अपोजिट सिद्धार्थ हार्डवेयर पसल छ। सिद्धार्थ हार्डवेयरको छेउमै, ठ्याक्कै छेउमै यहाँनिर चाहिँ सिद्धार्थ गेस्ट हाउस थियो पहिला, त्यसकै बगलमा हो। यो दुईवटा सटर हो, खास आगो लागि भएको यो दुईवटा सटर। यो कोलियामै सटर बनाएको त त्यसमै मोबाइल पसल थियो। अनि यतापट्टि चाहिँ प्लास्टिकका आइटमहरू बिक्री हुने सामान बिक्री गर्ने पसल थियो। यही पसलमा आगो लागि भएको। यहाँ माथि चाहिँ साउजी बस्नुहुन्छ अरे, माथि गोदाम पनि माथि छ भन्ने कुरा भयो।
माथि टिनले बनाएको हुनाले त्यति खासै त्यहाँ चाहिँ क्षति हुन पाएन, तर तल चाहिँ दुईटा ठाउँमा चाहिँ क्षति भएको देखिन्छ। र पानी चाहिँ रातिको समयमा नभएको र पछि यहाँ ड्रमहरूबाट हाम्रो उपमेयर भेरीको उपमेयर सीता जैसीको घरको छतबाट माथिबाट चाहिँ ड्रममा भएको पानी ल्याएर पनि यहाँ प्रयोग गरिएको छ। त्यसरी चाहिँ आगो नियन्त्रण लिने प्रयास गरिएको रहेछ। अहिले पाइप व्यवस्थापन गर्दै हुनुहुन्छ छिमेकीहरूले। र विशेष गरी नेपाली सेना यहाँ कारागारमा नजिकै भएको हुनाले चाहिँ त्यहाँबाट चाहिँ सुरक्षाकर्मीहरू आएर चाहिँ आगो नियन्त्रणमा लिएको, नजिकै सुरक्षाकर्मी भएको हुनाले चाहिँ आगो नियन्त्रणमा लिएको भनेर चाहिँ यहाँ स्थानीयले भन्नुभएको छ। त्यसकारण सुरक्षाकर्मीको ठुलो भूमिका छ। नेपाली सेनाले राम्रो भूमिका देखाएको भनेर यहाँ प्रशंसा गरिराख्नु भएको छ स्थानीयले। यसरी प्रेसर कुकर समेत यसरी चाहिँ जलेर यस्तो भएको अवस्था छ। त्यसकारण आगोको ताप कति थियो भन्ने कुरा अहिले पनि अनुमान गर्न सकिन्छ। सटरहरू यस्तो भएको छ, भित्ताहरू त्यसरी खसेको छ। त्यसकारण पनि धेरै ठुलो क्षति भएको आगोलागीले र यो क्षतिको चाहिँ यकिन गर्ने अवस्था छैन। भित्र कति सामान थियो, कति पैसा बराबरको क्षति भयो भनेर विस्तृत अनुमान केही पनि भएको छैन। र यहाँ चाहिँ अब बस पार्क भएको हुनाले एकदमै सामानहरू खचाखच यतिसम्म हेर्नुहोस् यसरी राखेको अवस्था छ। यतापट्टि भने त्यहाँ पनि त्यत्तिकै खचाखच थियो। त्यसकारण पनि क्षति बढेको चाहिँ यहाँ अनुमान गर्न सकिन्छ। एकदमै धेरै सामान राखेको अवस्थामा आगोलागी हुँदाखेरि क्षति हुन गएको देखिन्छ। यही ठाउँमा ऊ त्यो अगाडि हरियो के अरे निलो घर देखिन्छ, त्यही ठाउँमा केही समय अगाडि, केही वर्ष अगाडि आगोलागी भएर दुईजनाको ज्यान गएको थियो भने त्यसकै नजिकै यहाँनिर फेरि यस्तो देखियो। यसकारण बस पार्कमा धेरै नै जोखिम छ। अझ यहाँ यस्तै घरहरूमै पेट्रोल डिजेलहरू पनि बिक्री वितरण भइराखेको छ। त्यसकारण पनि भविष्यमा अझै मानवीय क्षति हुनसक्छ भनेर धेरैले चाहिँ यो तेल बेच्ने यस्तो ठाउँमा चाहिँ गर्न हुँदैन भनेर पनि पटक पटक भनिराख्नु भएको छ। नजिकै पेट्रोल पम्प भए पनि अहिले पनि यहाँ चाहिँ तेल बिक्री वितरण हुँदाखेरि सटरबाट भोलिका दिनमा यस्तो जोखिम नआउला भन्न सकिँदैन। त्यसकारण यस्तोतर्फ पनि ध्यान दिन सम्बन्धित निकायले चाहिँ चासो दिन जरुरी छ। र यो क्षति जुन खालको हिजो राति 12 बजेदेखि आगोलागी भएर राति 3 बजे चाहिँ यसलाई चाहिँ नियन्त्रणमा लिएको भन्ने कुरा हामीलाई चाहिँ जानकारी गराउनु भएको छ स्थानीयले। र बिहानसम्म हेर्दाखेरि यस्तो अवस्था देखिएको छ। त्यसकारण जाजरकोट बसपार्क अझै पनि असुरक्षित छ। अनि यहाँनिर यो रातिको समयमा यो ट्र्याक्टर पनि यहीँनिर पार्किङ भएको हुनाले आगो निभाउन धेरै समस्या भयो भनेर पनि यहाँ आगो नियन्त्रणमा खटिनुभएका व्यक्तिहरूले चाहिँ भनिराख्नु भएको छ। त्यसैले सडकमा जथाभावी पार्किङ गर्ने कुरालाई पनि रोक्नका लागि पनि सम्बन्धित निकायले पहल गर्न जरुरी छ। चलेकै छ भन्नुभन्दा पनि यसलाई चाहिँ कसरी व्यवस्थित बनाउने भन्ने कुरातिर पनि यहाँ चाहिँ कसैले चासो नगर्दाखेरि पनि यस्ता खालका समस्याहरू पटक पटक आउँछ र मानवीय समस्याहरू क्षतिहरू चाहिँ हुन सक्ने अवस्था देखिन्छ। त्यसकारण हिजो मानवीय क्षति नभए तापनि ठुलो आर्थिक धनजनको क्षति भएको छ, यहाँको चाहिँ सामानको क्षति भएको छ। यो अवस्थामा चाहिँ हामीले देखेका छौँ। निर्वाचनको समय भएको हुनाले सुरक्षाकर्मीहरू पनि यहाँ देखिन सकिन्छ। नियमित गस्तीका कामहरू पनि भइराखेका छन्। निर्वाचन प्रहरी पनि हामी देख्न सक्छौँ। तपाईँ हिजो राति यहीँ हुनुहुन्थ्यो?
हजुर,
कतिखेर चाहिँ आगो लाग्यो खास?
लाग्यो लगभग 11 बजीतिर होला।
11 बजीतिर।
हजुर,
अनि त्यसपछि के भयो? तपाईँले कस्तो गर्नुभएको थियो?
हामीले त उनीहरू पानी हाल्ने, त्यहाँबाट गएर उता आर्मी पुलिसलाई खबर गर्ने, त्यस पछाडि गएर अब टाढा भयो, अब आउनु त आउनुभयो, नआए त सम्भवै थिएन।
खबर गर्ने बित्तिकै आर्मी पुलिस आउनुभयो?
तर हुन त मेन त गर्नु त हाम्रो स्थानीयले त अब त्यसो भए अब पानी हाल्ने त गऱ्यौँ, तर उहाँहरू आइसकेपछि अलि आगो पनि कम भइसकेको थियो।
उहाँहरूकै कारणले चाहिँ आगो जोगियो होइन, आगोलाई नियन्त्रण लगियो।
तर
ए त्यसपछि बिहान कति बजे चाहिँ नियन्त्रण भएको आगो?
लगभग 3 बजे, 3 घन्टा जति, 3 बजीतिर, 3 घन्टा जति, लगभग 3 घन्टा लाग्यो।
3 घन्टा लाग्यो।
अनि त्यतिखेर हतार हतार भयो, हामीले घरि हेर्ने कुरो भयो नि, लगभग 3 घन्टा पछि कहिले भने जब त्यो हेर्ने 3 घन्टा
हुन्छ। हो हो। अनि यो आगोमा तपाईँहरू पनि नियन्त्रण गर्न लाग्नुभयो, त्यसकारण के भएको भए सजिलो हुँदो रहेछ यस्तो बेला चाहिँ?
लाग्यो। सजिलो त दमकल हुनुपर्ने,
दमकल
पानी हाल्ने त अब त्यतिखेर पानी बन्द थियो, पानी थिएन धारा,
धारा थिएन, जस्तो पानीको मान्छेलाई फोन गरेर धारा खोल्न सकिन्थ्यो नि त राति।
तर खुलेन। फोन गर्दाखेरि पनि कता सिस्टम छ भने भन्ने कुरा गरे, कसैले कसै कसै फोन स्विच अफ भयो, राति बन्द भयो हुनाले अनि त्यो समस्या ठुलो त्यो भयो।
ए, विद्युत खानेपानीमा फोन गर्नुभयो?
हजुर,
ए, त्यही त, त्यसको लागि पूर्व तयारी केही भएन होइन?
भएन।
अनि यहाँ नजिकै पानी पसलको पानीले पनि
पसलको पानी त यिनी त बोतल लगभग धेरै पेटी त पानी बोतल हान्यौँ त्यो त। अनि त्यो बोतल हानिसकेपछि अब त्यसले हुने कुरो भएन। अब यहाँ भया डरमबाट ल्याउँदै हाल्दै गऱ्यौँ, अब त्यो त सम्भव आएन क्या। जब माथि विरोधको पानी खोलिसकेपछि अनि सटर अब त्यो उसले डोजर बोलायो, डोजरले सटर फालिसकेपछि अनि विरोधको पानी हालिसकेपछि अनि त्यो हाल्ने र अनि आर्मी पुग्ने सबै साथै भयो। अनि सजिलो भयो।
त्यसपछि सजिलो भयो। यो सटर चाहिँ के जेसिबी लगाएर खोले?
जेसिबी सम्भव भएन, घनले भएन, त्यो सपलले भएन, ल्यायौँ हामीले, अब गर्नु त गऱ्यौँ भएन। तर जेसिबी बोलाइसके जेसिबीले फाल्यो, त्यहाँदेखि पानी भित्र हान्न सजिलो भयो।
सामान चाहिँ पुरै क्षति भइहालेछ,
सामान त अब त्यो पुरै भएन, अब हेरौँ एउटा केही पनि बसेन, केही पनि बसेन।
केही बचेन है?
अब कुकरहरू त यस्तो पग्लिकन यस्तो भइरहेको छ, केही बसेन।
हजुर, यो आगो लागि के भएर भयो भन्ने कुरा भयो, केही थाहा पाउनुभयो?
हाम्रो अड्कल त अरू छैन, अब लब लब त्यो विद्युतै सर्ट भइकन हुनसक्छ भन्ने
विद्युत किन सर्ट भयो त्यस्तो केही? अब
त्यो त नै अब त्यो अड्कलको कुरो भएन कि अब अड्कल हाम्रो अरू त त्यसै त मान्छे अब बन्द गरी सुत्या मान्छे त अब त्यत्तिकै त नहुनु पर्यो। आगो त्यहाँ आगो थिएन, आगो बाल्ने ठाउँ पनि होइन यो भित्र,
हो हो, विद्युतै सर्ट भएर भयो।
विद्युतै हुनसक्छ। अब घरबेटी पनि अब त्यति चुरोट सुरोट खाने मान्छे पनि नै, त्यस पछाडि गएर अब मान्छे आउने भित्र बस्ने ठाउँ पनि होइन, यिनी भित्रबाट सामान दिने मात्रै हो।
अनि साहुजीले के भन्नुभयो, के भएर होला भन्ने अनुमान गर्नुभएको छ?
साउजीसँग त साउजीले बोल्ने अवस्थामा थिएन।
ए, हिजो हुनुहुन्थेन त्यो अवस्थामा।
अब लगभग कामले मात्रै यताउता हेर्ने मात्रै गरे हामी। अब त्यतिखेरै टेन्सन, अब किन धेरै सोध्ने भन्ने कुरा भयो, सोध्ने
ए, जस्तो आगलागीको कारण खुल्न सकेको छैन, अनुमानित चाहिँ
छैन। उनीहरूले एकैपटक भने कि अब म अब त्यो मलाई त्यति थाहा छैन भन्ने कुरा मात्रै गरे, त्यहाँदेखि उनी बोल्ने अवस्थामा थिएन।
विद्युत सर्ट भएर भयो भन्ने हो। तपाईँ ठ्याक्कै कति बजी पुग्नु भएको थियो आगो नियन्त्रण गर्नुलाई?
म लगभग आधा घन्टापछि पुगेँ पुग्नु त, पहिला लागेको छ, पछि अनि म अलिक तपाईँ आउनु नि आधा घन्टा।
आधा घन्टा। त्यसपछि अनि आगो निभाउने काममा लाग्नुभयो।
हजुर, ममार त नभइकन यहाँको यो समाजै सबै समाज नभए त अब अन्त क्षति हुन्थ्यो, त्यति थाहा हुँदैन थियो। यो सबै सिद्धिसकेपछि अन्त जान्थ्यो, अन्त गए त बजारै सिद्धिजान्थ्यो।
आगो चाहिँ के कारणले लाग्यो भन्ने त्यस्तो केही?
त्यस्तो छैन, अटकल त्यति छैन। अरू त्यो विद्युतै हुनसक्छ, अरू त भित्र आगो राख्ने ठाउँै होइन, आगो बाल्ने ठाउँ होइन यो। हामी अब यहीँ नजिक भए आउनु त भित्र कोही आगो बाल्ने ठाउँ होइन यो। बाहिर आइकन आगो अब त्यो चुरोट खाने ठाउँ पनि होइन, घरा पनि खाने कुरो भएन।
धन्यवाद।
धन्यवाद है। दर्शकवृन्द, म यतिखेर जाजरकोटको बस पार्क परिसरमा छु। बस पार्कमा जुन हिजो राति लागेको आगलागी, यो मोबाइल पसलमा आगलागी भएको थियो र आगलागी भइसकेपछि स्थितिलाई नियन्त्रण लिनको लागि यहाँ चाहिँ स्थानीय नागरिकहरू, त्यसै गरी यहाँ चाहिँ सुरक्षा निकायहरूले चाहिँ विशेष गरी नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनाले आगो नियन्त्रणमा लिएको भन्ने कुरा स्थानीयले भन्नुभएको छ। यस्तो अवस्थामा यो आगलागी हुँदाखेरि जाजरकोट सदरमुकाम खलङ्गामा आगलागी पटक पटक किन हुन्छ, किन चाहिँ आगलागी नियन्त्रण गर्नका लागि पनि यहाँ चाहिँ भरपुर उपकरणहरू यहाँ चाहिँ पर्याप्त हुँदैनन् भनेर पनि चिन्ता गरिराख्नु भएको छ। दमकल स्थानीय सरकारले अहिलेसम्म पनि दमकलको व्यवस्था गर्न नसक्नु, यी कुराहरूले गर्दाखेरि पनि घटना घटिहाल्यो भने कसरी चाहिँ घटनालाई त्यसलाई चाहिँ पहिलेको अवस्थामा ल्याउने वातावरण पनि सिर्जना गर्नका लागि अब घटना प्रकृति अनुसार चाहिँ ख्याल गर्न जरुरी छ। त्यसको लागि पूर्व तयारीहरू हुन आवश्यक छ भन्ने कुराहरू चाहिँ उठिराखेको छ। आगलागी जस्ता गम्भीर घटनाहरूमा नियन्त्रण लिनका लागि चाहिँ पूर्व तयारी, जस्तो खानेपानीको कुरा होला, अनि त्यसपछि दमकल, अनि त्यसपछि अब आगो निभाउने उपकरणहरू, तिनीहरूको पनि यहाँ पर्याप्त मात्रामा नहुँदाखेरि चाहिँ यस्तो समस्या भयो। र पानीका बोतलहरू हालेर पानी पसल त्यहाँबाट त्यो पानीका पेटीहरू त्यहाँ भएको, त्यही साइडबाट यतापट्टिको योमा भएको चाहिँ सबै उहाँहरूले बोतलै फालेर चाहिँ आगो निभाएको भन्ने कुरा भयो। र बोतल फालिसकेपछि त्यही बोतल पनि बलेर आगो निभाउन पनि नसकेको कुराहरू पनि देखिन्छ। यहाँ भित्र पानीका बोतल सिधै फाल्दाखेरि पछि पानी सकिएपछि त त्यही बोतलै बल्याएको छ फेरि। त्यसकारण पनि यहाँ चाहिँ सामान कति पनि नबचेको चाहिँ अनुमान गर्न सकिन्छ। अब 40-50 कार्टुन पानी भित्र फाल्दाखेरि त्यो बोतल फेरि त्यहीँ बल्ने अवस्था सिर्जना भएको पनि देखिन्छ। हेर्नुहोस्, यहाँभित्र सबै त्यस्तै छ, बोतल मात्रै देखिन्छ बलेको। र यी कुराहरूले गर्दाखेरि पनि थप सामानहरू चाहिँ बचाउनका लागि पनि नसकेको जस्तो देखिन्छ। त्यसकारण यस्तोमा कसरी आगो नियन्त्रण लग्न सकिन्छ भन्ने कुराहरू सामान्य बेसी कुराहरू पनि थाहा नभएको र हतारमा बोतलै फालेर पनि यहाँ झन् त्यो बोतलले पनि आगो लागि नरोकेको जस्तो पनि देखिन्छ। त्यसकारण धेरै कुराहरू छ, यसको अनुसन्धान हुन आवश्यक छ र अनुसन्धान होला नै पछि। अहिले यहाँ धेरै मान्छेहरू सहभागी हुनुहुन्छ, उपस्थित हुनुहुन्छ, यहाँ के भएछ कसो भएछ भनेर बुझ्नका लागि आउनुभएको छ। यो अवस्थामा हामीले यहाँको अवस्था तपाईँहरूलाई जानकारी गराइराखेका छौँ। राति नै यहाँबाट आगोलागी भएको साथीहरूले लाइभ गरिराख्नु भएको थियो, तर पनि अब हामीले गर्न सक्ने केही पनि थिएन। यहाँ चाहिँ निभाउनका लागि आवश्यक उपकरणहरू, आवश्यक तयारी, त्यो सम्बन्धी तालिम प्रशिक्षण त्यस्तो केही पनि थिएन र यहाँ स्थानीयहरूमा पनि त्यो नभएको हुनाले अलिकति समस्या थियो। यही नै हो यहाँको अवस्था अहिले। अब यो क्षतिको विवरण पछि केही समयपछि प्रहरीले मुचुल्का उठाउने र क्षतिको विवरण त्यसपछि आउला। अहिले यहाँ केही पनि छैन। अब यस्तो छ भनेर पूर्व तयारी यहाँ मान्छेहरू आइराख्नु भएको छ, त्यही नै हो। तपाईँहरूलाई यहाँको बसपार्क परिसरबाट हामी प्रत्यक्ष जानकारी गराएका छौँ।
अघि लाइभ गरेर
यो यही हो, हेर्नुहोस् मान्छे अब जब घटना हुन्छ त्यसपछि नै मान्छेहरू आउने त्यस्तो छ। साउजी आउनुभयो, साउजी
जानकारी दिनेछौँ। ओ साइजी,
उहाँ उहाँ के एकचोटि म उहाँसँग कुरा गर्ने प्रयास गर्छु।
ओ साइजी,
के अरे खास के भइकन भयो? नमस्ते।
पसल बन्द गरियो अनि माथितिर सुत्न गइयो झन्डै लगभग 9 बजीतिर।
हजुर हजुर
जाने क्रममा चाहिँ ऊ सुत्यो। सुत्दा ठ्याक्कै 12 बजे चाहिँ
ठिक ठिकै छ।
हुन्छ, होइन ठिकै छ, त्यही समाउनु मात्र अहिले।
12 बजीतिर चाहिँ ठ्याक्क बिउतिँदाखेरि चाहिँ ठ्याक्क आवाज आयो एकदम त्यो बलेको क्या तल आवाज आउने क्रममा म चाहिँ उठेँ।
हजुर हजुर
उठेर यसो बाहिर हेर्दाखेरि पसल पुरै आगो लागेर धुलोहरू माथि गइसकेको रहेछ क्या, धुवाहरू। अनि जाने क्रममा त्यहाँबाट ढोका खोलेर बाहिर आइयो।
अलि उता एउटा गाडीहरूलाई पनि छोडिदिउँ है, त्यता पेल्यो भने यता सामान क्षति हुन्छ।
त्यहाँबाट बाहिर आएर यता हेर्दाखेरि पसलबाट धुवा बाहिर आइरहेको रहेछ।
यता छ। हजुर
अनि आउने क्रममा त्यहाँबाट यो चाबी हुतपुतमा पसलको चाबी पनि मैले माथि कोठामै छोडेँ क्या।
अलि यता। हजुर हजुर
कोठामा छोडेर तल आइयो। तल आएर फेरि माथि चाबी ल्याउनु जान्छु भने पुरै धुलाले धुवाले त्यहाँ पस्नै सकिएन कोठामा। झन्डै लगभग 1 घन्टा जति त्यो चाबी निकाल्नै लाग्यो माथि कोठाबाट। लाग्ने क्रममा चाहिँ त्यो चाबी ल्याएर सटर खोलियो, खोलेर सटर उम्म झारियो। भित्र हेर्दा त पुरै आगोले सामान सबै खाइसकेको रहेछ। अब खाएर एकदम उनै बनाएर रहेछ। त्यहाँ सटर उम्म झार्यो, आगो धेरै लागिसकेपछि त्यहाँबाट फेरि त्यो सटरभित्र त्यो ऊ भयो होलिएर फेरि तल झऱ्यो।
ए फेरि सटर तल
तल झऱ्यो। तल झर्दाखेरि अब विकल्प हामीले अब आर्मी साथीहरूलाई होइन, सस्तो साथीहरूलाई, पुलिसहरूलाई सबैलाई गुहार्दाखेरि सबै आएर चाहिँ त्यहाँबाट उद्धार भयो भनौँ, पानी सानी हाल्ने, त्यस पछाडि गएर सबै गरेर आगो चाहिँ बडा मुस्किलले चाहिँ नियन्त्रणमा लग्यो। अनि त्यस बिमा चाहिँ मैले चाहिँ अब लक्ष्मी ब्याङ्कमा पनि
बिमा थियो
पसलको बिमा त छैन,
पसलकै भनेर चाहिँ छैन, लोनको बिमाहरू छ।
लोनको?
अब त्यो अब बुझ्ने क्रम चाहिँ जारी छ।
कति जतिको क्षति भयो तपाईँको अनुमान?
मेरो अब टोटल सामानको मेरो इलेक्ट्रोनिक पसल पनि हो, त्यस पछाडि गएर जुत्ता चप्पल पनि हो, रबड आइटम पनि हो, भाँडा पसल पनि हो।
हजुर
गर्दाखेरि समथिङ मेरो 80-85को हाराहारीमा सामान गयो। अनि जेनजी मेरो नगद चाहिँ 2.5 लाख रुपियाँ काउन्टरमै थियो।
ए
त्यो पनि जलेरै खस्नु भयो।
80-90 लाख गयो।
त्यतिको सामान चाहिँ मेरो नष्ट भयो।
पुरै सामान गयो।
पुरै नष्ट नि।
क्यास पनि रकम थियो नि
क्यास मेरो 2.5 लाख रुपियाँ क्यास काउन्टरमै जल्यो। अरू खुर्दा त कति थियो मैले गर्नै भ्याइएन।
यो आगो लागेको कारण चाहिँ त्यो विद्युत सर्ट भएर हो कि अरू केही छ?
आगो लागि यसो भन्नुपर्दा चाहिँ त्यो मुसाहरूले चाहिँ प्रायः जुत्ताहरू काटिरहन्थ्यो। काट्ने क्रममा चाहिँ त्यो मुसाले चाहिँ काटेर तार चाहिँ जुधेको अनुमान छ क्यारे अहिलेसम्म। सत्य तथ्य चाहिँ अब त्यति छैन, त्यो
हुन्छ,
अनुसन्धान हुँदैछ।
मुसाकै कारणले हो कि भन्ने जस्तो लागिरहेछ अनुमानित।
अनुमानित चाहिँ मुसाको कारण।
हजुर।
हजुर, त्यसपछि अब यो अहिले प्रहरीले मुचुल्का उठाउला होइन?
अब प्रहरी साथीहरूले पनि मुसुल्का उठाउनुहुन्छ। अब के हुन्छ कस्तो हुन्छ प्रक्रिया अब अगाडि बुझ्दै जाउँला होइन।
हुन्छ हुन्छ, जानकारीको लागि धन्यवाद है।
ल हस्, धन्यवाद सर।
प्रहरीलाई सहयोग गर्नु त्यहाँ।
हामी यी बसपार्क परिसरमा आगलागी भएको बारेमा विस्तृत तपाईँहरूलाई जानकारी गराइरहेका छौँ। अहिले त्यो पसलको साउजीसँग, यो जुन आगलागी भएको थियो त्यो पसलकै साउजीसँग हामीले प्रत्यक्ष कुराकानी गऱ्यौँ। यसबाट पनि धेरै कुराहरू त अब झन्डै 80 लाख बराबरको क्षति भएको उहाँले अनुमान गर्नुभएको छ र नगद 2.5 लाखभन्दा बढी चाहिँ क्षति भएको उहाँले चाहिँ जानकारी गराउनु भएको छ। त्यसैले अब यो बस पार्कमा जुन आगलागीपछि धेरै मान्छेलाई एउटा सचेत कसरी हुने, भोलिका दिनमा यस्ता आगलागीका घटनाहरू हुन नदिनका लागि के गर्ने भन्ने विषयमा पनि अब हामीले थप योजना बनाउन आवश्यक छ। थप चाहिँ स्थानीयहरूले चाहिँ यस विषयमा पनि सोच्न जरुरी छ र सम्बन्धित निकायले पनि सोच्न जरुरी छ भन्ने कुरा तपाईँलाई भन्न चाहन्छु। यतिखेर हामीसँग स्थानीय सरकारका उपप्रमुखजी हुनुहुन्छ सीताजी। यो तपाईँको घर नजिकै छ अनि तपाईँको घरको माथिको यो ड्रममा भएको पानीले धेरै ठुलो राहत गर्यो भनेर पनि स्थानीयले भनिराख्नु भएको छ। यहाँ चाहिँ वृहत खानेपानीको पानी नहुँदाखेरि निकै समस्या भयो भनेर पनि उहाँहरूले भनिराख्नु भएको छ। जुन एउटा पुण्य कामका लागि तपाईँले पानी उपलब्ध गराउने कुरादेखि लगेर प्रहरीलाई खबर गर्ने कुराहरूमा पनि तपाईँ सक्रिय हुनुभयो। यो घटना हेर्दाखेरि चाहिँ धेरै मान्छेहरूले दमकल भएन स्थानीय सरकारको भनेर पनि भन्नुभएको छ। तपाईँ के भन्नुहुन्छ यो विषयमा? प्रत्यक्षदर्शी पनि हुनुहुन्छ।
अब एकाएक राति हामी पहिलो निद्रामा सबै हुँदा आफ्नै छिमेकी, हाम्रो आफ्नो छिमेकी आफ्नो घर नजिकै आग लागि भयो र हामी एकदम सबै दुःखमा छौँ यति बेला। म पनि सुरुमा हामी नै उठेको हो त्यति बेला। हामीले अरू हामीलाई केही पनि यताउता दाउ हामीसँग आउँदै आएन, हामीले केही होसै आएन। एकाएक घर दन्किसकेपछि सुरुमा वृहत खानेपानीको लागि फोन गर्दा फोन स्विच अफ रहेछ। धेरै ठाउँ कोसिस गरेर खानेपानी आयो। आइसकेपछि मैले नै घरबाट पानी प्लास्टिक पाइपबाट पानी हालेर त्यहाँ आगो निभाउने काम हामीले गऱ्यौँ र स्थानीयहरू पनि सबै लाग्नु भएको थियो, मिनरल वाटरहरू सबै हाल्नुभयो, आफ्नो जति जति थियो त्यो स्थानीय स्रोत साधनहरू लिएर आगो नियन्त्रण त गरियो। सबैले स्थानीय तहले दमकलको व्यवस्थापन नगरेको हुनाले ठुलो क्षति भएको छ भन्ने कुरा सुनाउनु भएको छ मिडियाहरूले, सबै सामाजिक सञ्जालमा। एकदम हाम्रो ध्यान आकर्षण भएको छ र दमकल नभएसम्म ठुलो क्षति हुने थियो, अझै धेरै ठुलो क्षति हुने थियो। यहाँ सुरक्षाकर्मीहरू आउने बेलासम्म आधा आधा घरहरू जलिसकेको थियो र स्थानीयले धेरैभन्दा धेरै अहोरात्र नखरिदिएको भए आज ठुलो क्षति हुने थियो र हाम्रो ध्यान आकर्षण भएको छ। र अझै पनि सबैले देख्नु पनि भएको होला, अब स्थानीय तहले दमकलको व्यवस्थापन गरिएन भने अब यहाँ आउने जाजरकोटका जति नेता हुनुहुन्छ उहाँहरूले एउटा स्थानीय स्तरमा ठुलो दमकलको व्यवस्थापन गरिएन भने, गोताखोरको व्यवस्थापन गरिएन भने अझै यस्ता खालका ठुला क्षति हुनेछन्। त्यसैले हाम्रो ध्यान आकर्षण भएको छ। हामी एकदम अहिले दुःखमा छौँ। अब यो मिडियातिर भन्दा पनि हामी असाध्यै दुःखमा छौँ। ठुलो क्षति भएको छ हाम्रो छिमेकी। विगत 12 वर्षदेखि यहाँ स्थानीय रूपमा यहाँ हामी सँगै भएर एउटा घर परिवार भएर बसेका मान्छे एकदम हामी दुःखमा छौँ। त्यसैले सबैजना लागेर सरसहयोग गर्नु पर्यो। उहाँहरू कता हुनुहुन्छ, हिजो 12 हामी 4 बजेसम्म सँगै थियौँ। उहाँहरू अलिकति आफै पनि बेहोसी अवस्थामा हुनुहुन्थ्यो। त्यसैले हामी स्थानीयले आफ्नो घरदेखि प्रत्येकको घरको डरमको विरोध खानेपानीले आगोलाई नियन्त्रण गरियो र अब त्यतिसम्म गर्दाखेरि आगोलाई मात्रै कन्ट्रोल गर्न सकियो, मानवीय क्षतिबाट बचायौँ सबैजना लागेर। उहाँको धनको क्षति थुप्रै ठुलो क्षति भएको छ। अब क्षति कति भयो भन्ने कुरा अझै पनि डेटा आउन बाँकी छ। त्यसैले सबैजनाले सहयोग गरिदिनु होला भन्ने मैले अनुरोध गरेँ र बाँकी मैले व्यक्तिगत गर्ने कुरा जति सकिन्थ्यो मैले गरेँ। संस्थागत हिसाबले यहाँको सटर बन्द हुँदा मैले नगरपालिकाको डोजरलाई फोन गरेर पनि सटर निकाल्नलाई सहयोग गरेँ। त्यति बेला जेसिबी यहाँ नजिकै थियो, यहाँ हुनुहुने रहेछ, गुरु पनि हुनुहुने रहेछ। त्यति बेला बोलाएर सटर तान्न पनि कोसिस गरियो। स्थानीय बासिन्दाको हिसाबले गर्ने सहयोग जति सकियो हामीले त्यति विपदको बेला सहयोग गरियो र अझै थप सहयोग गर्नको लागि हामीसँग स्रोत साधन नहुनाले, स्रोत साधन नभइसकेपछि अन्यल भयो, ठुलो क्षतिबाट हामी बचेका छौँ। सबै सावधान हुन मैले अनुरोध सबैलाई गरेर सबैले अहिले यो विपदको बेला उहाँलाई सबैजनाले सहयोग गरिदिनु होला भन्ने पनि मैले अनुरोध गर्छु। धन्यवाद।
हुन्छ, धन्यवाद। पक्कै पनि यो जुन खालको आगलागी भयो, यो आगलागीले भविष्यमा थप आगलागी हुन नदिनका लागि आवश्यक सावधानी अपनाउने कुरा पनि यहाँ चाहिँ गर्न जरुरी छ जस्तो मलाई लाग्छ। यहाँनिर मसँग नजिकै हाम्रो छिमेकी हुनुहुन्छ। कतिखेर थाहा पाउनुभएको तपाईँले आगलागी भएको?
म पारै गाउँतिर गएको थिएँ। 81 12 बजीतिर फोन गयो। यहाँ परिवारले के भन्नुभयो भने यहाँ घर जलिसक्यो, हामी सब बाहिर छौँ भन्ने उहाँले भन्नुभयो। त्यसपछि मलाई थाहा भयो।
त्यसपछि आउनुभयो त्यहाँबाट?
म बिहान 3 बजी आएँ।
देख्दाखेरि चाहिँ एकदमै मन दुख्यो होला तपाईँसँग?
मन त दुख्यो, अब सँगै मेरै भान्जा हो, आफ्नै भान्जा।
आफ्नै भान्जा? अनि पहिला पनि ऊ त्यो अगाडिको घरमा आगलागी भएको थियो होइन, मान्छे दुईजना मर्नुभयो, दुर्घटना भयो होइन।
हजुर।
अब त्यस्तो घटना हुँदाखेरि पनि अब यहाँनिर सचेतता अपनाउने कुराहरू, अब यो बस पार्कमा फेरि आगलागी भयो होइन, यो पटक पटक भइराखेको छ, मान्छेले पनि पटक पटक आगलागी भइराखेको छ भन्छन्।
त्यो स्थानीय तहले दमकलको तत्काल व्यवस्थापन गर्नुपर्छ। यहीँ उपमेयरजी हुनुहुन्छ, मेयरजी हुनुहुन्छ, उहाँले पनि अलि गहिरो ढङ्गले सोधिदिनु पर्यो जनताको लागि।
अब आफू पनि सचेत हुनु पर्यो, सरकारलाई मात्रै भनेर भएन, आफू पनि अब त्यही खालको तयारी गर्न पर्यो, पूर्व तयारी।
आफू नि
अब जस्तो खानेपानी व्यवस्थित अब यहाँ छैन होइन, हिजो ड्रमै पानी नभएको भन्ने भयो।
डरमै खाली भएर त खानेपानी सहित मान्छेले ल्याएर आगो लिभाएका छन्, मिनी वाटरले लिभाएका छन् आगो। स्थानीयवासीले धेरै प्रयास गरे, नै ठुलो क्षति हुन्थ्यो।
तपाईँ
त्यसबाट यो सिलिन्डर जुन सिलिन्डर मेरो यो ग्यास यो ग्यास यहाँनिर भइदिए ठुलो क्षति हुन्छ।
ग्यास सिलिन्डर हजुर, ए
त्यहाँबाट बच्न सफल भए
सबै लागेर भयो होइन?
सबै स्थानीय लागेर सफल भयो।
हुन्छ, धन्यवाद है।
धन्यवाद।
पक्कै पनि दर्शकवृन्द, म यो बस पार्क परिसरबाट जाजरकोटको बस पार्कमा हिजो राति भएको आगलागीको बारेमा जानकारी दिइराखेको छु। आगलागी अब को कारण मुसा पनि हुन सक्ने हामीलाई त्यो आगलागी भएको पसलको साहुजीले भन्नुभएको छ। मुसाले तार काटेर पनि त्यसबाट हुनसक्छ भन्ने कुराहरू आएको छ। त्यसकारण आगलागीको खास कारण चाहिँ पछि पत्ता लाग्ला नै, तर पनि अब यो जाजरकोट बस पार्क क्षेत्र अलिकति असुरक्षित भयो भनेर चाहिँ पटक पटक आवाज नागरिक समाज तहबाट पनि नउठेका होइनन्, यहाँको सञ्चारकर्मीहरू पत्रकारहरूले पनि नउठाएका होइनन्, तर सम्बन्धित निकायले बेलैमा ध्यान नदिँदाखेरि यो घटना भयो। भोलिका दिनमा अझै पनि त्यस्तो होला। यो विषयमा अझै पनि चासो दिन जरुरी छ र स्थानीय सरकार, त्यसै गरी यहाँको उद्योग वाणिज्य सङ्घ लगायतले र व्यक्ति व्यवसायी स्वयं आफैले पनि चासो दिएर अगाडि बढ्न जरुरी छ भन्ने कुरा यहाँहरूको बिचमा राख्दै यो बस पार्कको परिसरबाट प्रत्यक्ष प्रसारणबाट म तपाईँहरूको बिचबाट बिदा हुन्छु। यहाँको अवस्था, यहाँको बारेमा मैले जानकारी गराइसकेको छु। फेरि पनि त्यस्तो नयाँ केही भयो भने जानकारी गराउँछु। अहिले पनि बिदा हुन्छु। नमस्कार है।